तिम्रो रूपमा घाम थियो कि जुन थियो नि, एकछिन भारी बोक्दे त हुन्थ्यो नि।
हे बनाउ छेउ र मायाको भान्छे नि, भारी मात्रै बोकम कि मान्छे नि डाँडै।
हे पर्खिएर बस्या छु कुनै दिन, मान्छे पनि बोक्ने हो कुनै दिन।
हे भरिएछ शीतले पातभरि, गफ गरेर बसौँला रातभरि डाँडै।
हे खोजेका छौ तिमीले के हात पार्न, बात मार्न नि पर्छ र रात पार्न।
हे घाँसको भारी डाँडैमा बिसाउँदै, बोल सानो पिराती मिसाउँदै डाँडै।
हे ज्यानले रात दिन यसरी बिताछ, के बोलम खै भारीले जिताछ।
हे तिम्रो मुहार जुन जस्तै झलल आइसकेछ पसिना खलल डाँडै।
हे तिम्रो रूपमा घाम थियो कि जुन थियो नि, एकछिन भारी बोक्दे त हुन्थ्यो नि।
हे बनाउ छेउ र मायाको भान्छे नि, भारी मात्रै बोकम कि मान्छे नि डाँडैमा।
पर्खिएर बस्या छु कुनै दिन, मान्छे पनि बोक्ने हो कुनै दिन।
हे बित्छ जोवन दाउरा र घाँसमा, बसेको छु म नि त्यहाँ आशमा डाँडै।
हे घरमा कुरा चल्दैछ हाम्रो, तिमलाई कोहीले भन्दैनन् नराम्रो।
हे शिरमा नाम्लो पिठ्यौमा डोको छ, आज तिम्रो घरमा को को छ डाँडै।
हे आमा बुवा सबै छन् छन त, कोसँग भेट्न मन लाग्छ भन त।
हे मैले के के सोचेर टोलाए, बाबा मम्मी सुतेसी बोलाए।
हे म निदाउँछु बाभन्दा पहिले नै, के भन्नु छ भन न अहिले नै।
हे भरिएछ शीतले पातभरि, गफ गरेर बसौँला रातभरि डाँडै।
हे खोजेका छौ तिमीले के हात पार्न, बात मार्न नि पर्छ र रात पार्न।
हे थाहा छैन र दिन छुट्टै रात छुट्टै, रात परेसी मायाका बात छुट्टै डाँडै।
हे राति राति भेटम पो भन्दैछ, चुलबुलेको मन पापी बन्दैछ।
हे मनमा रहर मलाई के जागेको छ र तिमलाई नराम्रो लागेको डाँडै।
हे थाहा छ मलाई तिमीसँग घर हुन्छ, तर पनि
पार्दिन अप्ठ्यारोमा म पार्दै पार्दिन डाँडै।
ए हामीले कसलाई छल्नु छ ढाँट्नु छ, रात के हो र जिन्दगी काट्नु छ।
हे कस्तो कस्तो कुरामा मन जानी, भन भोलि कुन जङ्गल बन जानी डाँडै।
हे आइन्थ्यो र भेट हुन्थ्यो दिनदिन, अब जङ्गल आउन म तिन्दिन डाँडै।
भएको थियो संसारै जिते झैँ, तिमी बिना हुन्न दिन बिते झैँ डाँडै।
हे कति मिठो मायाको बोली, मामा घर जाँदैछु म भोलि।
हे मामा घर हो भन्थ्यौ बटौली, म बिनाको दिन क्यारी खटौली डाँडै।
हे आइहाल्छु म नसम्झ तर्किन्छु, स्यान मामाको बे खान्छु फर्किन्छु डाँडै।
हुर्किएकी चेली माइतमै बस भन्न नि भइन, तिम्रो बेको टुङ्गो लाइसी म निदाको छैन।
रुँदै भए नि जानै पर्यो जान्न भन्नु भएन, 10 भाइ छोरा अटाउने घर छोरी अटाइँदैन नबोली।
ए चेली बिदाई गर्दाखेरि हुँदो रहेछ गाह्रै, आमाले झन् दिदी तिम्रो पिर गरी छन् साह्रै नबोल।
पक्कै होसमा हुन्न होला बग्छ सुबाडी, सकेसम्म तिमी आमा नपरे अगाडि नबोली।
ए माइती घर झैँ हुन्न पक्कै तिमलाई पराई घर, हाम्रो चिन्ता नल्याउ दिदी आफ्नो चाहिँ ख्याल गर नबोली।
हिजोसम्म लड्दै हिँड्थिस् सम्झाउने भइस् आज, कति बुझ्ने भइसकेछ मेरो माइती राजा नबोली।
ए आमालाई नि नरौ भन्छु रुन्छिन् धर्की धर्की, भोलिदेखि पराई हुन्छौ लग्छिन् हाम्री घरकी नबोली।
गाह्रो होला दुई चार दिन त तिमलाई नि पिर झेल्न, आमालाई काम सघाउनु होइन जानु बल खेल्न नबोली।
हे दिदी हुँदा मैले गर्न पर्थेन काम धन्दै, बाहिर बाहिर घुम्दै हिँड्थे दिदी त छ भन्दै नबोली।
बिदाई गरे पनि तिमीले कन्यादानै गरी, आमाको र तिम्रो पिर हुन्छ जुगैभरि नबोली।
हे माइती घर झैँ हुन्न पक्कै तिमलाई पराई घर, हाम्रो चिन्ता नल्याउ दिदी आफ्नो चाहिँ ख्याल गर नबोली।
हिजोसम्म लड्दै हिँड्थिस् सम्झाउने भइस् आज, कति बुझ्ने भइसकेछ मेरो माइती राजा नबोली।
ए सँगै पढ्यौँ सँगै बढ्यौँ हामी बाल्यकालमा, साथी जस्तै थियौ दिदी, खुवाउँथ्यौ एउटै थालमा। नबोली न।
पक्कै होसमा हुन्न होला, बग्छ आँसु बाढी। सकेसम्म तिमी आमा नपरे अगाडि। नबोली नबोली।
हे चेली बिदाई गर्दाखेरि हुँदो रहेछ गाह्रै। आमाले झन् दिदी तिम्रो पिर गरिछन् साह्रै। नबोली न।
एक्ली आमा दुःख पाइछिन्, तिमीले नि नरुवाउनु। आमा रुँदा सम्झाइ बुझाइ गरी दबाई खुवाउनु। नबोली न।
हे माइतीको घर रित्तो हुन्छ, पराईको घर पुरा। अब तिमीले सहनै पर्छ पराई घरका कुरा। नबोली न।
रुँदा आँसु भोकले पनि आमाकै हात माग्ला। पराईको घर दुई चार दिन त जेलै सरह लाग्ला। नबोली न।
हे भाइ हुँ दिदी, जे भए नि बुझ्छु तिम्रो मर्म। कर्मको घर राम्रो बनाऊ, त्यही हो तिम्रो धर्म। नबोली न।
रुँदै भए नि जानै पर्यो, जान्न भन्नु भएन। 10 भाइ छोरा अटाउने घर छोरी